ल्याउनुहोस्, दर्ता गर्नुहोस्। तपाईँहरू त्यसरी चल्न सक्नुहोस् अनि तपाईँहरूले सुशासनको काममा अगाडि बढ्न दिनुहोस्, यसलाई बढाउन दिनुहोस्। अन्यथा अनि तपाईँहरूको बिचमा धेरै कमी कमजोरीहरू छन् साथीहरू। तपाईँहरू जसरी आउनुभयो जनादेश पाउनु भएको छ, म मान्छु। त्यो जनादेशको आदर गर्ने हो भने तपाईँहरूलाई झुक्क्याइएको हो वा के कारणले भएको हो? अदालतबाट कन्भिक्टेड ज्यान मुद्दामा एउटै मुद्दामा जेल पर्ने मान्छेहरू कोही अहिलेसम्म जेलमा छन्, त्यस्ता मान्छेले पनि तपाईँहरूको चुनाव जितेर आएको छ। मैले नाम काट्न नपरोस्, म अहिले काट्दिनँ। मलाई लाग्छ सम्बन्धित दलका राजनेताहरूले यसमा विवेक पुर्याउनुहोस्, तिनीहरूलाई के गर्नुपर्छ गर्नुहोस्। तपाईँहरू गर्नुहुन्न भने नगरिएको कार्य पनि कानुन वर्जित कार्य हुन्छ। गरिनुपर्ने मान्छे जो हो उसलाई पनि गर्ने कुराहरू हामी कानुन बमोजिम उठाउँछौँ। वैकल्पिक शक्तिको रूपमा राजा चाहिन्छ भनेर राजाको गुणगान गाएर पसल थापेर हिँड्नेहरूले किन चुनाव लडे? 79 सालमै सर्दु जलाधारको सरकारी जग्गा अपचलन गराउने भूमाफियाहरूको पक्षमा धरानलाई पानी खुवाउने सर्दु जलाधार है, राजा वीरेन्द्रले अधिग्रहण गरेको जग्गालाई भूमाफियाहरूको हुने गरिकन फैसला गर्ने कल्याण श्रेष्ठको फैसलालाई अनुमोदन गर्ने सुशीला कार्कीलाई भ्रष्टाचारको विरुद्धमा मुद्दा हामीले 79 सालमा दायर गरेका छौँ उजुरी अख्तियारमा। यो मान्छे आउनु हुँदैन भनेर मैले प्रत्यक्ष रूपमा बोलेको थिएँ, प्रष्ट रूपमा। नयाँ जिम्मेवारीमा आउने साथीहरूले कमसेकम एसपीपी के हो र किन त्यति बेलाको भ्रष्ट सरकारले समेत यसलाई अनुमोदन गरेन र इन्कार गर्यो, अब हामीले गर्नुहुन्छ कि हुन्न? राष्ट्रियताको विषयलाई वास्तवमा केन्द्रबिन्दु बनाएर साथीहरूले यसमा सोच्नुहोला, एसपीपीमा सही नगर्नुहोला, मेरो अनुरोध। चुनाव गर्नु अगाडि कार्की प्रतिवेदन सार्वजनिक गरिनु पर्थ्यो, त्यो गरिएन। त्यहाँ शङ्काले कतै न कतै प्रमाणको परिस्थिति जन्य ठाउँ प्राप्त गरेको छ। त्यस पछाडि चुनाव भयो। चुनाव भएर लाजगाजले पेश भएको प्रतिवेदन फेरि अहिलेसम्म सार्वजनिक गरिएको छैन, जहाँ अब सरकारले शपथ ग्रहण गर्ने बेला भइसकेको छ। मैले त्यति बेलै भने यो केही पनि होइन, यो छल्नलाई आयोग बनेको हो। किनकि आयोगको कुनै पनि एउटा प्रमाणिक आधार सिर्जना गर्ने एउटा कागजको खोस्टो बाहेक त्यो प्रतिवेदन केही हुन सक्दैन। राजनीतिक रूपमा कसैलाई डाम्न सक्छ, उसले योले गल्ती गरेको छ भनेर त्यो समाचार दिन सक्छ, तर त्यो एउटा प्रमाणको एउटा सानो खोस्टो मात्रै बन्छ। मलाई लाग्छ प्रमाणको दफा 20 हो। अहिले यिनीहरूलाई अस्वीकार गर्ने आँट राखेनौँ। यिनीहरूलाई हामीले ससम्मान त्यही पदमा जसरी छ औपचारिकताको हिसाबले हामीले सम्मान दिनुपर्छ, त्यो गरेरै बस्यौँ, अहिलेसम्म बसिरहेका छौँ। तर मैले यसै सन्दर्भमा यहाँहरूलाई राख्न खोजेको कुरा के हो भने हामी फरक धारबाट उभिएका छौँ। यो 36 वर्षसम्म देशको दोहन भइसके पछाडिको जेनजी आन्दोलन जब भयो, जेनजी आन्दोलनको डिजाइन जसरी भयो र त्यस पछाडि यो 36 वर्ष देश लुट्नेहरूलाई जसरी अपदस्थ गरियो, अपदस्थ गरिसके पछाडि 36 वर्षको राजनैतिक इतिहास बोकेका दलहरूलाई हटाएर अब त्यसको विकल्प दिँदाखेरिको प्रक्रियामा म आउँदैछु बिन्दुमा तपाईँहरूसँग। हामी त्यहाँदेखि नै त्यो सुरु बिन्दुलाई स्वीकार गरिराखेका छैनौँ। यो अवैध हो भनेर बसिराखेको मान्छेहरू हौँ, संस्थाहरू। मेरो सत्य र न्यायको खोजी अभियानले त्यो मान्यतामा अझै पनि अडिएको छ र हामीले भनिराखेका छौँ जे जुन तरिकाले अन्तरिम सरकार बन्नका लागि आह्वान जे जसले जसरी गर्यो त्यो सबै कुराको कुनै कानुनी आधार थिएन, न नै भएको कानुन मिचेर हामीले नयाँ राजनीतिक प्रणाली ल्याउन खोजेका हौँ भन्ने उद्घोष गरिएको थियो, त्यो पनि भनिएन। त्यहाँ ठुलो जालसाज भयो र 36 वर्षको देश दोहन गर्ने राजनीतिक विकल्पको रूपमा 3-4 जना मान्छेलाई आफ्नो छत्र छायामा राखेर सरकारको उम्मेद्वार बनाइयो र त्यसैको तयारीमा तयारीमा यसै सन्दर्भमा मुद्दा मामिला उठाएर यो मान्छेलाई ल्याउनुहुन्न, अर्को कोही मान्छे, म एबिसिडी कोही, मेरो त कुनै कल्पना थिएन। हामी सानो काम गर्दैछौँ ग्राउन्डमा। त्यस्तो मान्छेहरू ल्याउनका लागि यो मान्छे ल्याउनुहुन्न हामीले भनेका थिएनौँ। तर हामीले के भन्यौँ, मैले त्यही दिनमा अन्तर्वार्ता दिएको छु, तपाईँहरूले हेर्नु सुन्नुभयो होला। यो मान्छे 79 सालमै सर्दु जलाधारको सरकारी जग्गा अपचलन गराउने भूमाफियाहरूको पक्षमा धरानलाई पानी खुवाउने सर्दु जलाधार है, राजा वीरेन्द्रले अधिग्रहण गरेको जग्गालाई भूमाफियाहरूको हुने गरिकन फैसला गर्ने, कल्याण श्रेष्ठको फैसलालाई अनुमोदन गर्ने सुशीला कार्कीलाई भ्रष्टाचारको विरुद्धमा मुद्दा हामीले 79 सालमा दायर गरेका छौँ उजुरी अख्तियारमा। यो मान्छे आउनु हुँदैन भनेर मैले प्रत्यक्ष रूपमा बोलेको थिएँ, प्रष्ट रूपमा। यो अन्तर्वार्ताको विरुद्धमा भोलिपल्ट बिहानसम्म 20 लाख भन्दा बढी मान्छेहरूले त्यसलाई हेरेको छ र केही 1-1.5 लाख रुपियाँ, 1-1.5 लाख जति पनि छैन होला त्यो अन्तर्वार्तालाई मन पराएको है। सबैले यसलाई मार्ने काट्ने भन्ने किसिमको त्यसमा कमेन्ट भएको छ। त्यसपछि सरकार बन्यो, अनौठा भयो। अनि जेन्जीहरू सबै हाम्रै अफिसमा आयो भने के भएको भने खुदो खाऊ न अब तिमीहरूले, अब खुदो खाइराखेका छन् नि बडो सडकमा बसेर। त्यसकारण मैले के भनेको हुँ तपाईँहरू समक्ष भने, ड्यासमा आसीन व्यक्तित्वहरूलाई पनि यसमा मैले ध्यानाकर्षण गराउन चाहन्छु। सुरुदेखि अवैध रूपमा सिर्जना गरिएको सरकारले अवैध रूपमा एकाएक त्यत्रा जेन्जीहरू मारिसके पछाडि के हुनुपर्थ्यो? कसले मारेको हो? कारवाही हुनुपर्थ्यो नि। एकाएक आयोग गठन भयो, मान्छेहरूले आयोग गठन गर्यो, सरकारले के के न गर्यो, अब तमासा हुने भयो भन्ने टीका टिप्पणी आयो। मैले त्यति बेलै भने यो केही पनि होइन, यो छल्नलाई आयोग बनेको हो। किनकि आयोगको कुनै पनि एउटा प्रमाणिक आधार सिर्जना गर्ने एउटा कागजको खोस्टो बाहेक त्यो प्रतिवेदन केही हुन सक्दैन। राजनैतिक रूपमा कसैलाई डाम्न सक्छ उसले, योले गल्ती गरेको छ भनेर त्यो समाचार दिन सक्छ, तर त्यो एउटा प्रमाणको एउटा सानो खोस्टो मात्रै बन्छ। मलाई लाग्छ प्रमाणको दफा 20 हो, त्यसअनुसार त्यसले के पनि गर्दैन भनेको थिएँ। र त्यति बेला मैले यो पनि भनेको थिएँ, मुद्दा चलाउनेका लागि मरे मारिएका लासहरू प्रमाणहरू छन्, भिडियो फुटेजहरू छ, अडियो फुटेज छ, समाचारमा सम्प्रेषित समाचारहरू छन्। मुद्दा हेर्ने अनुसन्धान गर्ने प्रहरी जस्तो सशक्त सङ्गठन छ, नेपाल प्रहरी जस्तो, अनि अभियोजन गर्ने महाधिवक्ताको कार्यालय चाहिँ केलाई चाहिएको छ आयोग? यो आयोग गठन गरिनुपर्ने प्रकृतिको घटना होइन, तर पनि कसले सुन्ने? सत्य कुरा यहाँ कसैले सुन्दैनौँ हामीहरू है। सबै भयो, चुनाव घोषणा भयो, चुनाव गर्नुहुन्न, यो अवैध सरकारले गर्नु हुँदैन चुनाव, यो जेन्जी आन्दोलनको उद्देश्य चुनाव होइन भनियो। म भन्छु अहिले तपाईँहरू नआत्तिनुहोस्, यो चुनाव त भइ त हाल्यो नि, म पनि मान्छु जनादेश आएको छ चुनावमा, जनादेश कसरी आएको छ त्यसको परिणाम भोलि के हुन्छ त्यो पनि तपाईँ हाम्रै आँखाले हेर्नुपर्छ, फेरि त्यो हेरौँला, देखौँला। र जनादेश लिएर आउने भाइ साथीहरूलाई पनि हामी यहीँबाट पनि म केही सल्लाह पनि दिउँला अहिले। तर अहिले मैले के भन्दै थिएँ भने त्यो चुनावै भइसके पछाडि चुनाव हुनुपर्ने मुद्दा थिएन। त्यसकारण हामी अझै पनि चुनाव हुने तेस्रो दिन अगाडि दिनसम्म पनि यस्तै कार्यक्रमै आयोजन गरेर यो चुनाव गर्नुहुन्न भन्यौँ हामीहरूले। अनि देशको राष्ट्रियता जोगाउने वैकल्पिक शक्तिको रूपमा राजा चाहिन्छ भनेर राजाको गुणगान गाएर पसल थापेर हिँड्नेहरूले किन चुनाव लडे? राजाको वक्तव्य आइसके पछाडि त अब यो यिनीहरूको फिर्ता आउँछ होला भन्ठाने, किन फिर्ता आउँथ्यो? त्यो खेती चलिरह्यो। अनि परिणाम के आयो? के हुन्छ? को हो हामीहरू? हामीहरू को हौँ? हामीहरू कस्ता छौँ? अनि हामीहरूले कसरी देश जोगाउनका लागि विकल्पको खोजी गरिरहेका छौँ? हामीले फगत खेतीहरू गरेका छौँ। यो राम्रो कुरा होइन। यो बुझ्नुपर्ने सबै निवास, सबै नारायणहिटी, सबै ठाउँमा बस्ने मान्छेले सबै यो कुराहरूलाई राम्रोसित बुझ्न सक्नुपर्छ।
तर पनि हामी त्यसकारण अघि मैले आएको कुरामा मैले यसलाई टुङ्ग्याएँ, हामी पृथक विचारमा छौँ। तपाईँहरू हामीलाई जेसुकै ठान्नुहोस्, अहिले आउने नयाँ जनादेश लिएर आउने साथीभाइ दिदीबहिनीहरूले जेसुकै ठान्नुहोस्, तर हामी के भन्छौँ भने जेनजी आन्दोलन जेसुकै तरिकाले भए पनि अपदस्थ गरिनुपर्नेहरू गरिएका थिए, त्यो ठिक थियो र विकल्पको खोजी विधिसम्मत तरिकाले देशको हावापानी माटोले खोजेको जस्तो खोट नभएका मान्छेहरूलाई सरकारमा ल्याइनु पर्थ्यो, त्यो पनि सिद्धियो। अनि चुनाव भयो, अहिले जनादेश आयो। म अब त्यो कुरालाई बिर्सेँ। खालि के भनेर यहाँहरूलाई स्मरण गराउन चाहन्छु भने सार्वजनिक रूपमा बहिष्कार गरिनुपर्ने मान्छेहरू, हामीले तिरस्कार गर्नुपर्ने मान्छेहरूलाई अझै पनि हामीले गर्न सकेका छैनौँ। यो तपाईँ हामीहरू सबैको दोष हो, तर हामी त्यो दोषको घेराबाट बाहिर छौँ र अझै पनि औँला ठडाउँदैछौँ। अब म भन्छु जनादेशको कुरामा, अनि म यो ग्लोबल नेटिभ नेपालीको विषयमा दुई चार लाइन भन्छु। म यो जनादेशमा आएँ, जनादेश लिएर आउने साथीभाइहरूले पनि सुन्नुपर्ने कुरा हो। तपाईँहरू साँच्चै नै देश परिवर्तन गर्न आउनु भएको हो भने आदरपूर्वक यो मञ्चबाट म भन्दैछु, तपाईँहरू जेनजी आन्दोलन हुँदादेखि नै तपाईँहरूप्रति समाजमा धेरै स्पेकुलेसनहरू भएका छन्, गरिएका छन्, टीका टिप्पणीहरू भएका छन्। त्यसको आधिकारिक वा व्यक्तिगत रूपमा तपाईँहरूले अब भोलि जाने लिने पदीय जिम्मेवारी अनुसारको दायित्व र कर्तव्यलाई बोध गरेर त्यसको जवाफ तपाईँहरूले दिनुभएको छैन। तपाईँहरूले सार्वजनिक रूपमा यसको जवाफ दिनुपर्छ के हो भनेर। म यसै हो भन्न सकिराखेको छैन, तर केही घटना परिघटनाले जे जस्तो टीका टिप्पणीहरू होइन, यिनीहरू के हुन् को हुन् भन्ने विषयमा भएका थिए, त्यो कुराहरूमा केही सत्यता पो छ कि भन्ने जस्तो कहाँनिर छ एउटा आधार तपाईँहरूले पनि देख्नु भएको छ, म प्रश्न पार्छु। त्यो के हो भने एकाएक चुनाव गरियो, चुनाव गर्नु अगाडि कार्की प्रतिवेदन सार्वजनिक गरिनु पर्थ्यो, त्यो गरिएन। त्यहाँ शङ्काले कतै न कतै प्रमाणको परिस्थितिजन्य ठाउँ प्राप्त गरेको छ। त्यस पछाडि चुनाव भयो, चुनाव भएर लाजगाजले पेश भएको प्रतिवेदन फेरि अहिलेसम्म सार्वजनिक गरिएको छैन, जहाँ अब सरकारले शपथ ग्रहण गर्ने बेला भइसकेको छ। यी सबै परिस्थितिजन्य कुराहरू र ठोस प्रमाणको रूपमा रहेको प्रतिवेदन जो 1000 पेजभन्दा बढीको छ भनिएको छ, त्यसलाई सार्वजनिक नगरिएकोबाट जेनजी आन्दोलनको अगाडि पछाडि भएका चर्चाहरू को हुन् के हुन् भन्ने कुराहरू ए हो रहेछ र त यो सार्वजनिक नगरिएको हो कि भन्ने जस्तो कुरा स्थापित भएको छ। परिस्थितिजन्य प्रमाणलाई कानुनले पनि प्रमाण मान्छ। त्यसकारण नयाँ आदेश लिएर आउने साथीभाइहरू, दिदीबहिनीहरू जो हुनुहुन्छ, यहाँहरूलाई म के आवेदन गर्न चाहन्छु भने तपाईँहरू जसरी आउनु भएको छ जनादेश लिएर आइसकेपछि त्यो जनादेशको चाहना के हो भने नि, त्यो जनादेश भुलभुलैयामा भयो भन्ने पनि छ, अन्तर्घात भएको भन्ने पनि छ, धेरै कुराहरू छन्। त्यसमा के हो भने देश काङ्ग्रेस, एमाले, माओवादीहरूले अक्रान्त पारेकै अवस्थाको कारणले आँखा चिम्लेर एउटा नयाँ लहर सिर्जना भएको, त्यो हामी मान्दछौँ, त्यो हामीले पनि भनेकै हो। यिनीहरूलाई लखेटिनुपर्छ, जेल हाल्नुपर्छ, पटक पटक भने हो। हाम्रो अन्तर्संवादहरू प्रमाणिक रूपमा छन्। जेनजी आन्दोलन हुनुभन्दा धेरै समय अगाडि, वर्षौँ अगाडिदेखि भनेका कुराहरू। त्यसै अनुसार यो नयाँ विकल्प आयो, ठिक छ। अब म यहाँनिर सल्लाह दिन चाहन्छु, भन्न त मैले भनेको छु, सुरुदेखि जेनजी आन्दोलन पश्चात अन्तरिम सरकारको सिर्जना जसरी गरे गराइयो सबै अवैध छ, त्यसलाई हामीले वैध मानेकै छैनौँ। त्यो अवैधताको निरन्तरतामा चुनाव भयो, वास्तवमा अवैध छ। कति मतपत्र छापिए, कति के के भए, के के परिणाम आउने हो, त्यसको प्रमाणिक मूल्याङ्कन गर्ने हो भने अपत्यारिलो छ, धेरै कुराहरू आएको छ। यसको खोजबिन हामी नेपालीहरू हौँ भने हामीले गर्नुपर्ने हुन्छ कुनै दिन, सायद त्यो समय आउनु पनि सक्छ, आउनुपर्छ पनि। तथापि एकछिनलाई मानौँ, एउटा जनादेश त आयो, जनताहरू सबैलाई के थाहा आयो तकनिकी कुराहरू को के हो भन्ने कुरा, जनताले देखेको के हो भने देश लुटिएकै हो, यिनीहरूले बर्बाद गरेकै हो, त्यसकारण एउटा विकल्प दियो। ठिक छ, विकल्पमा समाहित भएर साथीहरू आउनु भएको छ। नयाँ साथीहरूलाई म के मात्रै भन्न चाहन्छु भने, जो प्रधानमन्त्री हुनुहुन्छ, जो जिम्मेवार दलको नेता हुनुहुन्छ, उहाँहरूलाई आदरपूर्वक मैले यो पोडियमबाट भन्नुपर्ने कुरा के हो भने, तपाईँहरू साँच्चै नै देशमा परिवर्तन गर्न चाहनुहुन्छ। देशका अधिकांश नागरिकहरूले यो यसो गरियो भने हामी युक्रेन जस्तो बन्न सक्छौँ भनिएको छ। त्यसमा तपाईँहरूले ध्यान पुर्याउनुहोला। त्यसमा दबावयुक्त तरिकाले अघि अनिलजीले जे जे कुराहरू भन्नुभयो, उहाँले व्यक्तिगत कुराहरू पनि राख्नु भएको छ, केही कुराहरू म त्यतातिर जान चाहन्न। सैद्धान्तिक रूपमा म के देख्दछु भने एमसिसी ठिक थिएन। त्यसमा लेखिएका, त्यसमा व्यवस्थित प्रावधानहरू हाम्रो नेपालको कानुन र संविधान अदालत विपरीत थियो। दफा 6-8 हेर्नु होला, अरू धेरै हेर्नु पर्दैन तपाईँहरूले। दफा 6-8 त्यो सम्झौताको। त्यसकारण हामीले सुरुदेखि नै विरोध गर्दै रह्यौँ। त्यसपछि त्यसको कार्यान्वयनको, त्यसलाई सफलीभूत पार्ने सन्दर्भमा एसपिपीलाई ल्याउन खोजियो भनेर धेरै विवादहरू भए। अनि एसपिपीमा दबावपूर्ण परिस्थिति सिर्जना हुँदा हुँदैको अवस्थामा पनि तत्कालीन गठबन्धन सरकारका काङ्ग्रेस एमालेका नेताहरूले सही गर्न नमानेकै कारण यिनीहरूको त्यो नौबत आएको हो र यिनीहरूलाई अपदस्थ गरिएको भन्ने कुरा मैले यहाँ धेरै भनिराख्नु पर्दैन, तपाईँहरूलाई यो थाहा छ। त्यसकारण म त्यहाँ पनि गइनँ। मैले के मात्रै भन्न चाहन्छु अहिलेको नवोदित साथीहरूलाई भने, यो राष्ट्रिय चाहनाको कुरा के छ भने, वास्तवमा जोन अफ पिस कायम भइसकेको देश थियो, किन शान्ति क्षेत्र नेपाल हामीले कायम गर्न सकेनौँ? त्यो सन्दर्भलाई पनि जोडेर नयाँ जिम्मेवारीमा आउने साथीहरूले कमसेकम एसपिपी के हो र किन त्यति बेलाको भ्रष्ट सरकारले समेत यसलाई अनुमोदन गरेन र इन्कार गर्यो, अब हामीले गर्नुहुन्छ कि हुन्न? राष्ट्रियताको विषयलाई वास्तवमा केन्द्रबिन्दु बनाएर साथीहरूले यसमा सोच्नुहोला, एसपिपीमा सही नगर्नुहोला, मेरो अनुरोध। र तपाईँहरू देश बनाउन आउनु भएको हो, भ्रष्टाचारको विरुद्धको नारा हो जेन्जीहरूको, भाइ बहिनीहरूको, सबैको। हामी त अभियानमा लडिराखेका छौँ, हामी अझै लडिराखेका छौँ। तपाईँहरूले पनि बाटो बिराउनुहुन्छ। नयाँ साथी, नयाँ सरकारका साथीहरूले भने हामीले कसैलाई छोडेका छैनौँ, तपाईँहरूलाई पनि हामी छोड्दैनौँ। कानुनी लडाइँ हुन्छ हाम्रो। हामीले कसैलाई गाली गलौज गर्ने, होच्याउने, त्यसको खेती नै चलेको छ। अल्गोरिदमको कुरा गर्नुभयो मेरो आदरणीय गुरु, उहाँ मेरो गुरु हुनुहुन्छ, कलेजमा मलाई पढाउनु भएको भाइराजा पाण्डेजी। अब यसमा पनि धेरै कुराहरू छन्, म भ्याउँदिनँ अहिले, तर संक्षेपमा मैले तपाईँहरूलाई के निवेदन गर्न चाहेँ भने, नयाँ जनादेश लिएर आउने बन्ने नयाँ सरकारले एसपिपीलाई विचार गरिदिनु होला। अन्यथा मान्छेहरू यो कुरा सहन सक्छन् नेपालीहरूले, र साँच्चै नै सधैँ कलम समातेर बस्छन्, सधैँ डाडु पनि समातेर भान्सामा सीमित हुन्छन्, मलाई त्यो लाग्दैन। यदि एसपिपी जस्तो कुराहरूका कारणले हाम्रो मौलिकता, हाम्रो राष्ट्रिय धरोहरमा प्रश्न चिन्ह खडा हुने भयो भने त्यस अवस्थामा महाशक्ति राष्ट्र चीन जस्तो राष्ट्रले मित्र हुने कि शत्रु हुने भन्ने प्रश्न उठाइसकेको अवस्थामा पनि अझै हामी ढिला गर्छौँ र त्यस कुरालाई नयाँ सरकारमा आउने साथीहरूले नजरअन्दाज गर्नुहुन्छ भने नेपालीहरूले त्यो स्थितिमा नपुग्नका लागि भरसक्य शक्तिको प्रयोग गर्नेछन् त्यति बेला। त्यसकारण त्यो स्थितिमा ल्याउने काम नयाँ साथीहरूले नगर्नुहोला, एउटा कुरा। र अर्को कुरा, भ्रष्टाचारको विरुद्धको कुरा मैले भनिसकेका थिएँ। तपाईँहरू साँच्चै नै भ्रष्टाचारको विरुद्धमा सरकारलाई अगाडि बढाएर अनि सुशासन ल्याउने प्रयासमा हुनुहुन्छ। तपाईँहरूले नयाँ काम केही कुरो धेरै गर्नै पर्दैन। तपाईँहरू सरकारमै छँदाखेरि यतिवटा फाइल खोलेँ, यतिवटा फाइल खोलेँ, के हो त्यो खोलेँ भने मैले बुझेको छैन अहिलेसम्म पनि। फेरि भन्नुहुन्थ्यो हामीहरूले उजुरी नै दर्ता गरेका छौँ। तपाईँहरू भ्रष्टाचारको विरुद्धमा सरकार बनाउने हो भने बिस्तारै सुन्नुहोस् है, म बिस्तारै भन्छु।
मैले भने हामीले व्यक्तिगत रूपमा कसैलाई आग्रह पूर्वाग्रह नराखिकन पदीय हैसियतको दुरुपयोग गर्ने मान्छेहरूलाई प्रमाणका आधारमा उजुरी दर्ता गरेका छौँ। उजुरी दर्ता गर्नेहरूले उजुरी मुद्दाको रूपमा लानुपर्नेमा उनीहरू नै भ्रष्ट भएको कारणले, सबै ठाउँमा भ्रष्टाचारीहरू नै भएको कारणले त्यो उजुरीहरू उठ्न नसकेको हो। प्राविधिक रूपमा उजुरी कानुन बमोजिम दर्ता छ। तपाईहरूले त्यो उजुरीको पाना पल्टाउनुहोस् र तपाईहरूको सरकार फर्मेसन हुने बित्तिकै तपाईहरू भ्रष्टाचार विरोधी हो भने एक नम्बरमा तपाईँले अहिलेको राष्ट्रपतिलाई पक्राउ गर्नुपर्छ, थुन्नुपर्छ। त्यहाँ मुद्दा छ। मैले रहरले यो प्रचारको लागि यो कुरा गरेको छैन। जब हामी पद्धति र सिद्धान्त, राष्ट्रियता, भ्रष्टाचार विरोधी कुराहरू गर्छौँ, यसमा मुद्दै दर्ता भएको छ त पदमा बसेका मान्छेलाई अनि हामी उसैलाई मञ्चमा ल्याएर राख्ने, उसैका पछाडि हात जोडेर हिँड्ने, यो प्रवृत्ति खराब छ नेपालीहरूको। यसैले गर्दा देश यस्तो अवस्थामा पुग्यो। सेतोलाई सेतो भन्ने हो, कालोलाई कालो भन्ने। यो जुन उज्यालो त छ नि, यो जुनको उज्यालो भन्न मिल्छ, यो घामको उज्यालो? हामी त्यसो भन्दैनौँ। हामी भन्नुपर्छ भन्ने कुरामा तपाईँहरूको ध्यान आकर्षण गराउँदैछु। मैले सिद्ध्याएँ, तपाईँहरूलाई काम लाग्ने कुरा दिँदैछु। यहाँ औपचारिकताको कुरा मात्रै हो भने फेरि पनि म अरू कुराहरू गर्नु पर्ला। मैले एउटा कुरा यो भने, राष्ट्रपतिलाई पक्राउ गर्नुपर्छ तपाईँहरूले। साथीहरू, मैले रहरको प्रचारको कुरा गरेका छैन। दोस्रोमा आउनुहोस्, भ्रष्टाचारको मुद्दामा सर्दो जलाधार जहाँ अदालतले फैसला गरेको छ, संसारमा कहीँ भएको छ, सर्वोच्च अदालतले अन्तिम आदेश फैसला गरेको विषयमा आदेश फैसला गर्ने न्यायाधीशहरूलाई भ्रष्टाचारको मुद्दा दर्ता हुन्छ, उजुरी दर्ता हुन्छ, यहाँ भएको छ। संसारको कुनै पनि लिगल फ्याटर्निटीको मान्छेहरूलाई सोधौँ, यस्तो हुँदैन, तर यहाँ हुने कामसम्म गरे देश बेच्न पाइन्छ न्यायाधीशहरूले? त्यो भयो। त्यसकारण उजुरी दर्ता छ। कल्याण श्रेष्ठ लगायत म भन्दैछु सुन्नुहोस्, तपाईँहरूलाई मात्रै सुन्नुहोस् भने होइन, नयाँ आदेश लिएर आउने साथीहरू सुन्नुहोस्, तपाईँहरूलाई चुनाव गराएर ल्याउने सुशीलालाई पनि पक्राउ गर्नुहोस्, उसका विरुद्ध पनि उजुरी दर्ता छ। अनि अख्तियारका प्राय सबै चिफहरूलाई मुद्दा दर्ता छ। प्रतिनिधि सभाका यो के हो मुख्य सचिवालयको महासचिव यज्ञप्रसाद पद्मप्रसाद पाण्डेको विरुद्ध पनि मुद्दा दर्ता छ। सीबीआईको चिफको विरुद्ध मुद्दा दर्ता छ। कसको विरुद्ध छैन? मुद्दा ल्याउनुहोस्, दर्ता गर्नुहोस्। तपाईँहरू त्यसरी चल्न सक्नुहोस् अनि तपाईँहरूले सुशासनको काममा अगाडि बढ्न दिनुहोस्, यसलाई बढाउन दिनुहोस्। अन्यथा अनि तपाईँहरूको बिचमा धेरै कमी कमजोरीहरू छन् साथीहरू। तपाईँहरू जसरी आउनुभयो जनादेश पाउनु भएको छ, म मान्छु। त्यो जनादेशको आदर गर्ने हो भने तपाईँहरूलाई झुक्क्याइएको हो वा के कारणले भएको हो? अदालतबाट कन्भिक्टेड ज्यान मुद्दामा एउटै मुद्दामा जेल पर्ने मान्छेहरू कोही अहिलेसम्म जेलमा छन्, त्यस्ता मान्छेले पनि तपाईँहरूको चुनाव जितेर आएको छ। मैले नाम काट्न नपरोस्, म अहिले काट्दिनँ। मलाई लाग्छ सम्बन्धित दलका राजनेताहरूले यसमा विवेक पुर्याउनुहोस्, तिनीहरूलाई के गर्नुपर्छ गर्नुहोस्। तपाईँहरू गर्नुहुन्न भने नगरिएको कार्य पनि कानुन वर्जित कार्य हुन्छ। गरिनुपर्ने मान्छे जो हो उसलाई पनि गर्ने कुराहरू हामी कानुन बमोजिम उठाउँछौँ। हामी पछाडि पटक्कै जाँदैनौँ कानुन बमोजिम अगाडि बढ्ने कुराहरूमा।